सबैजनालाई आज चाहिँ हामी बालाजु यता गोलढुङ्गा जाने बाटोमा सलोम एग्रिकल्चर प्राइभेट लिमिटेडको तपाईँको यहाँ फार्म छ। पहिला पनि हामीले स्ट्रबेरी लगायतको यहाँ आएर चाहिँ तपाईँको स्थलगत रिपोर्टहरू तपाईँ भिडियोमा हालिसकेका छौँ। अहिले चाहिँ यो प्याकको अनुदान अन्तर्गतको पनि हो, थोरै मात्रामा पैसा प्याकले पनि लगानी गरेको छ। र यसमा चाहिँ अहिले पहिला स्ट्रबेरी लगाएको हुनाले स्ट्रबेरी हटाउन भन्यो प्याकले, र अहिले स्ट्रबेरी हटाएर तपाईँको यहाँ टमाटर देख्न सक्नुहुन्छ भिडियोमा। धेरै नै राम्रो टमाटर छ। यहाँ विषादीको रूपमा 0% पनि विषादी युज गरिएको छैन। तपाईँको हाइटेक ग्रिन हाउस भएको हुनाले, हाइटेक भन्नाले मेटल टनेल ग्रिन हाउस जिआईको र युभी प्लास्टिक युज गरिएको। र यता वरिपरि तपाईँले देख्न सक्नुहुन्छ यो सबै नेट हाउस छ भन्नाले किराहरू तपाईँको एउटा पनि पस्न पाएन। किरा नपसेपछिको रोग लाग्ने कुरो भएन, रोग नलागेपछि विषादी पनि युज गर्नु परेन। साथै तपाईँको यहाँ मल्चिङदेखि लिएर थोपा सिँचाइ हरेक प्रविधिहरू एकदम अत्याधुनिक तरिकाको त्यो खेती गरिएको छ होइन। यसरी नै तपाईँको हरेक सिजनमा चाहिँ यसरी नै टमाटर फलाउन सकिने। अहिले टमाटरको रेट कम भए पनि उत्पादन धेरै भएको हुनाले त्यति धेरै नोक्सानी पनि हुँदैन, राम्रै फाइदा लिन सकिन्छ जस्तो चाहिँ बुझियो यहाँ आएर।
यो चाहिँ सलोम एग्रिकल्चरको यो रिसर्च एन्ड डेभलपमेन्ट फार्म। यहाँ चाहिँ हामीले यहाँभन्दा पहिला स्ट्रबेरी लगाएका थियौँ झन्डै 10,000 बिरुवा, र स्ट्रबेरीको जाडो महिनामा राम्रो उत्पादन थियो र अब अहिले गर्मीमा स्ट्रबेरी नहुने र गोलभेडाको राम्रो मार्केट रहने कारणले गर्दा भले अहिले छैन त्यति राम्रो बजार। हामीले यहाँ टोमेटो सिर्जना जातका टोमेटो लगाएका छौँ। यसमा चाहिँ हामीले सुरुमा माटोमा अनावश्यक बिरुवालाई नचाहिने चिजहरू केही पनि युज गरेका छैनौँ। माटोमा जे चाहिने जस्तै कम्पोस्ट मल, गाईका मल अथवा कम्पोस्ट मल, बायो कम्पोस्ट मल, निमको पिना, डिएपी र पोटास माटोमा राखेका छौँ। त्यसपछि बिरुवाको आवश्यकता अनुसार उसको भेजिटेटिभ स्टेजमा एक थरीका मल, उसको उमेर अनुसार चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास लगायतका माइक्रोन्युट्रियन्टहरूलाई चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ। यो थोपा सिँचाइको माध्यमबाट चाहिँ हामीले पानी सँगसँगै चाहिँ त्यो मलहरू पनि सँगसँगै पठाएका छौँ। त्यसै गरेर मलखाद उडेर नजाओस्, झार नउम्रियोस् भन्नका खातिर हामीले यसरी टफलेक्स मल्च फिल्मलाई यसरी ड्याङमा ओछ्याएका छौँ। र हामीले यहाँ चाहिँ रासायनिक विषादीहरू केही पनि युज गरेका छैनौँ। वास्तवमा यसरी नेट हाउस नेटले घेरेर खेती गर्ने हो भनेदेखि आवश्यक पनि रहेनछ। हामीले हानिकारक विषादीहरू राता लेभल, पहेँला लेभलका औषधिहरूको चाहिँ स्प्रे गर्नुपर्ने पनि रहेनछ। त्यो ट्रायल पनि थियो। यहाँ निमको तेलमा यो अर्ग्यानिक चाहिँ तपाईँको यो दादागार्ड अथवा निम बेसका तेलहरू चाहिँ हामीले स्प्रे गर्ने हो भने अलमोस्ट धेरै थरीका किराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दा रहेछौँ। जस्तै टुटाकै कुरा आयो, दादागार्ड र निम तेल मिसाएर हाल्ने हो भने टुटा एब्सोलुटा, त्यो टुटा जुन छ किरा, त्यो किरालाई चाहिँ सजिलै निराकरण गर्न सकिने रहेछ। त्यसरी नै हामीले फङ्गसका औषधिहरू हालेका छौँ, मन्कोजेब, कप्पर अक्सिक्लोराइडहरू, यी चिजहरू हालेका छौँ भने तर माटोमा अनावश्यक चिजहरू केही पनि हालेका छैनौँ। जुन बजारमा जति पनि पाइन्छन् अहिले धेरै देशहरूका, त्यो चाहिँ किसानको लागत मूल्य मात्रै बढाउने रहेछ त्यसले, होइन। बिरुवाको उमेर अनुसार ड्रिप इरिगेसनबाट नै उसको आवश्यकता अनुसारको मल दिने भयो भने चाहिँ लागत खर्च कम हुने रहेछ र गुणस्तरीय उत्पादन लिन सकिने रहेछ। जुन हामीले यहाँ देख्न सक्छौँ, हामीले चाहिँ अहिले झन्डै सलोम एग्रिकल्चरले यहाँ झन्डै 13-14 हजार जति गोलभेडाका बिरुवा लगाएका छौँ। यहाँ चाहिँ सकेसम्म अर्ग्यानिक उन्मुख, 100% अर्ग्यानिक त नभनौँ तर अर्ग्यानिक उन्मुख, हानिकारक विषादीको चाहिँ बिल्कुलै प्रयोग नगरिकन अर्ग्यानिक पेस्टिसाइडहरू, बायो पेस्टिसाइडहरू खालका चिजहरूको चाहिँ स्प्रे गरेर अथवा त्यो औषधिको प्रयोग गरेर चाहिँ हामी यहाँ खेती गरिराखेका छौँ। यहाँ हामीले काँक्रो, अहिले टोमेटोका खेती गरिराखेका छौँ। अब यो अहिले लगभग लगभग अब 4-5 दिनदेखि अब यो गोलभेडाको चाहिँ अब उत्पादन बजारमा जान सुरु गर्छ र हामीले उत्पादन गरेका चिजहरू चाहिँ हाइजेनिक छन्, विषादी रहित छन्। त्यो कोही कसैले लर टेस्ट गरिदिए हुन्थ्यो, अथवा त्यसमा चाहिँ केही रासायनिकको पर्सेन्टेज चाहिँ 1% पनि छ जस्तो मलाई रासायनिक विषादीको पर्सेन्टेज 1% नै छ जस्तो लाग्दैन। यसरी नै खेती गरौँ। यो लहै लहैमा बहकाइमा कसैको व्यक्तिगत फाइदाको लागि मात्रै खेती नगरौँ होइन। अलिकति चाहिँ आफै खटेर राम्रोसँग रिसर्च बेसमा चाहिँ खेती गरौँ भन्न चाहन्छु।
टमाटर पाक्न थालिसकेको छ। मैले पनि एउटा टिपेर चाहिँ काँचै खाइदिउँ भन्ने सोचिरहेको छु, हेरौँ। यो चाहिँ अर्ग्यानिक चाहिँ नभनौँ, तर विषादीहरू प्रयोग नगरेको हुनाले टिपेर फार्मबाटै खान सकिन्छ, मिठो पनि छ। धादिङका एकदम एकजना सफल कृषक हुनुहुन्छ सहदेव धितालजी। उहाँ पनि आज हामीसँग फार्म घुम्न आउनुभएकोले उहाँको पनि दुई चार कुराहरू सुनेर नेपालका जो कृषि गर्न चाहन्छन् वा गरिरहेका छन् उनीहरूलाई चाहिँ नयाँ प्रविधिको बारेमा, तरिकाको बारेमा चाहिँ केही जानकारीहरू दिँदै हुनुहुन्छ धिताल सरले। एकछिन उहाँको कुरा सुनौँ है ल।
नेपालमा कृषि प्रधान देश भनिएको छ र हामी अब कृषिमा आत्मनिर्भर हुने अवस्था छैन। बल्ल अहिले व्यवसायीकरणतिर गइरहेछ। हामी युवाहरू विदेशमा काम गर्न जान एकदम तयार हुन्छौँ, तर हामीले यहीँ आफ्नो देशमा काम गरेर दुई पैसा कमाउँ भन्ने कसैको पनि ऊ छैन, न राज्यको पोलिसी छ न हामीमै त्यो ऊ छ। जस्तो अहिले मैले तरकारी खेती गरेको छु, टनेल खेती श्रीकृष्णजीको सलोनी एग्रिकल्चर मार्फतबाट गरेको हो। वहीँबाट केही हामी सिकेर, जिरोबाट सिकेर अहिले भर्खर केही गर्छु भनेर लागिरहेछौँ। केही सफल पनि हुन सकेका छौँ, तर जानिसकेका त हामी छैनौँ। उहाँले जुन हामीलाई प्रेरणा दिनुभयो, उहाँले जो टेक्नोलोजीहरूको विकास जुन लिएर आउनुभयो, उहाँले सिकाएको अनुसारको उहाँकै टेक्नोलोजी प्रयोग गरेर अहिले हामीले धादिङमा पनि अब असोजमा पनि 45 डिग्री टेम्परेचर हुने ठाउँमा यस्तै अब ग्रिन हाउस पुरै त होइन, मिडियम ग्रिन हाउसको हिसाबले काम गरेर अहिले सफलै मान्नुपर्छ। अब अहिलेसम्म हामीले एक वर्ष लगभग गोलभेडा उत्पादन गरेर बेच्यौँ, अब नयाँ गर्ने क्रममा छौँ। त्यहाँका साथीहरूलाई पनि अब युवाहरूले चाहिँ के हो भने विदेश जानेतिर होइन, स्वदेशमै अलिकति लगानी गरेर हिजो 1 लाख रुपियाँ विदेश जान हामी खर्च गर्छौँ भने त्यो 1 लाखले यहाँ 2 लाख काम हुन्छ। 2 लाख लगानी गरेर आफ्नो एउटा दुईवटा गह्रोमा एउटा गोलभेडा मात्रै रोप्न सक्यो भने पनि त्यहाँ कमाउने डबल पैसा हामी यहीँ नेपालमा कमाउँछौँ। त्यो गऱ्यो भने बल्ल हामी विकास पनि हुन्छ, हाम्रो एग्रिकल्चर अब कृषि प्रधान देश भनेको महत्त्व पनि हुन्छ। तर त्यसले राज्यले आए पनि अलिकति के हो भने जस्तो एग्रिकल्चर सेक्टरमा भनेको छ, चाहिने चिजमा चाहिँ छुट छैन, नचाहिने चिजमा छुट दिएको छ। जस्तो यो ग्रिन हाउसको लागि प्लास्टिक भनेर आउँछ, त्यसमा राज्यले अब सबैभन्दा बढी ट्याक्स लिन्छ, विषादीलाई कम। यसलाई चाहिँ यदि ग्रिन हाउस बन्नलाई किसानले युज गर्ने चिजलाई त राज्यले त्यसलाई 50% छुट दिनु पऱ्यो। किसानले तब न प्रतिस्पर्धा गरेर उत्पादन गर्न सक्छ। लागत खर्च हाम्रो बढी छ, बजार मूल्य कम छ। बजार जति व्यापारीको हातमा छ, किसानले उत्पादन गरे भाउ राख्ने छैन नेपालमा। त्यो राज्यले एउटा के भने किसानको उत्पादन लागत खर्च र बजारमा उपभोक्ताले व्यापारीले पाउने लागत मूल्य चाहिँ राज्यले तोकिदिनुपर्छ र यसलाई चाहिने चिजहरूको आधुनिकीकरण गर्नको लागि चाहिने सरसामानहरू राज्य सबैभन्दा अब नयाँ साथीभाइहरूले चाहिँ एउटा के गर्नुपर्ने भने टेक्नोलोजीतिर जानु पऱ्यो। त्यही अनुसारको अब व्यवसायीकरण गर्नलाई अब हामीले हिजोको जस्तो हिसाबले काम गरेर हुँदैन। जस्तो मन्चिङ गर्ने भयो, हामीले एउटा मन्चिङ गरियो भने हेर्दाखेरि हामी ए यत्रो प्लास्टिक किन खर्च गर्ने भन्छौँ। यो मन्चिङ गऱ्यो भने हामीले एउटा 20जना खेताला लाग्थ्यो यदि भनेदेखि 5जना खेताला खर्च गऱ्यो भने एक वर्ष अहिले ढुक्क हुन्छ। 15जना खेताला त हाम्रो त्यहाँबाट बच्यो। हामीले व्यवसायीकरणतिर जानु पऱ्यो। निर्वाहमुखी कृषि गरेर अब हुँदैन। आधुनिक अब थोपा सिँचाइ भयो, अब भोलि पानी हालिरहने हाम्रो संस्कार के थियो भने जति पानी हाल्यो त्यति राम्रो हुन्छ भन्ने थियो। अब अहिले थोपा सिँचाइ भन्ने सिस्टम आएछ, त्योबाट गऱ्यो भनेदेखि पानी पनि थोरै लाग्यो, उत्पादन पनि धेरै हुन्छ। त्यो आधुनिकरणतिर जानु पऱ्यो सबैजना, अब व्यवसायीकरणतिर लाग्नु पऱ्यो। निर्वाहमुखी कृषि गरेर अब चाहिँ हुँदैन। व्यवसायीकरणमा सबैजना उपयुक्त भएर लाग्यो भने भविष्य चाहिँ कृषिमै छ हामी नेपालीको।
सुरु चाहिँ कसरी गर्ने भन्न चाहनुहुन्छ जो चाहिँ अब?
सुरुमा जब यस्तो हामीले केही पनि जानेर गरे होइन, जस्तो हामी सलोन एग्रिकल्चरसँग जुन हामी आयौँ, लिङ्क भयौँ, उहाँहरूसँग सिक्यौँ।
हजुर हजुर
अब उहाँबाट सिकेको सिप उहाँहरूले विदेशबाट सिकेर आउनुभयो, नेपालमा युज गर्नुभयो। उहाँ विदेशै बसेको भए भने त ऊ हुन्थ्यो नि, आफ्नो देश सम्झेर आउनुभयो। उहाँको प्रेरणाले अहिले हामीले गऱ्यौँ, हाम्रो प्रेरणा अरूले पनि गर्दै गयो भने 2-4 वर्षपछि सबै आधुनिकीकरण पनि हुन्छ, व्यवसायीकरण पनि जान्छ र राज्यले पनि भोलि राज्यको आय स्रोतको सबैभन्दा मेरुदण्ड भने कृषि नै हो। त्यसले राज्यले टेवा पनि पुग्छ। विदेशी युवाहरू विदेश जानुपर्ने अवस्था आउँदैन।
हजुर, हस्, धन्यवाद।